पाक अकुपाइड काश्मीर अनि भारत अधिकृत काश्मीरलाई एकीकृत गरेर स्वतन्त्र काश्मीरको निर्माण गर्ने कार्य गर्ने काश्मीर मुक्ति सङ्घर्ष विकृत हुँदै इस्लामिक आतङ्कवाद, हिन्दू विरोधी आतङ्कवाद, आफ्नै काश्मीरीहरूको हत्या गर्ने, हिन्दूहरूको हत्या गर्ने आतङ्कवादमा रूपान्तर भयो। यो आतङ्कवाद आजसम्म काश्मीरमा सीमित थियो, तर अब हिन्दू बाहुल क्षेत्र जम्मूमा स्थानान्तरण भएको छ। अक्टोबर 2021, अक्टोबर 2021देखि आजसम्म 30-35 जना सेनाका अधिकारीहरू शहीद भएका छन् अनि अनेकौं जवानहरू शहीद भएका छन्। आतङ्कवादीहरू M4 carbine, night vision, Chinese armed spearing bullets, satellite communication, well trained guerrilla with overground worker, अमेरिकासित लडेको युद्धकला सम्पन्न ब्याटल हार्डन्ड आतङ्कवादीहरू पाकिस्तानी आइएसआईहरूद्वारा जम्मूमा भित्राइएको छ भन्ने आशंका गरिन्छ। आतङ्कवादीहरू 3, 4, 5 जनाको गुटमा आउँछन्, एकपल्टमा 4-5 जनालाई मार्छन् अनि भाग्छन् अनि भूत जस्तो गायब हुन्छन्। फेरि हप्ता 15 दिनमा अर्को आक्रमण गर्छन्। हालसम्म हाम्रो सेनालाई, भारतीय सेनालाई 11वटा एम्बुसमा पारिसकेका छन्। 15 RR, 11 Rajputana rifles, त्यही अप्रेल 23मा 49 RR, मई 23मा 9 प्यारा, अगस्तमा 34 RR, September 23मा 19 RR, November 23मा 63 RR, December 23मा 48 RR, मई 24मा एयरफोर्स कन्भोय, जुलाई 22मा गढवाल राइफल अनि 4 RR, हालै 10 RR। 48 RR, 48 राष्ट्रिय राइफलमा आक्रमणमा उनीहरूले 5 जना हाम्रो सेनाहरू मारे अनि 2 जनाको टाउको पनि काटेर लगे अनि भिडियो बनाएर मिडियामा पनि प्रचार गरे। हाम्रो अत्याधुनिक इक्विपमेन्टहरू, thermal sensor, navigation, communication, intercept system सबैलाई झुक्क्याउन सफल बन्दै गए। यो घटना यति ठुलो छ कि बीएसएफको डाइरेक्टर जेनरल अफ बीएसएफलाई पदमुक्त गरिएको छ अनि इतिहासमा सायद प्रथमपल्ट आसाम राइफल्सलाई जम्मू काश्मीरमा नियुक्त गरिएको छ। अर्को घटना, मणिपुरको कुकी, नागा अनि मैतेको कन्फ्लिक्ट शान्त भएको छैन। फेरि कुनै दिन त्यो आगो सल्किने हो थाहा छैन। सम्पूर्ण नर्थ इस्टको चर्केको फुटेको छ। 3 दर्जन जस्तो सशस्त्र सङ्गठनहरू छन्। सामाजिक संरचनामा विभाजन गरेर थमथम्याउन भारत सरकार सक्षम बनेको छ, तर पूर्वका सम्पूर्ण नागरिकहरूमा एक्टिभ देशभक्ति अनि प्रोसेस अफ इन्डियनाइजेसन भने रिभर्स मुभमा छ। अर्को घटना, 1959सम्म भारत सरकारको भारतीय सेनाको जोन्सन लाइन इन भारत अनि चीन माझको एउटा लाइन छ जसलाई जोन्सन लाइन भनिन्छ। जोन्सन लाइनसम्म भारतीय सेनाको दखलमा थियो। 1962मा भारत चीन युद्धपछि म्याकडोनल्ड लाइनसम्म चीनले कब्जा गर्यो। जोन्सन लाइनदेखि 140 किलोमिटर भारतपट्टि भित्र आएर क्लेम गर्यो। हाल त्यो सबै चीन त्यो जग्गालाई अक्साई चीन भनिन्छ, चीनकै कन्ट्रोलमा छ। हालै चीनले प्याङ्गोङ लेकमा पुल बनायो। प्याङ्गोङ लेक 135 किलोमिटर लामो छ, जुन लेकको डिलमा पहाडको चोसोहरू पसेको अनि निस्केको हुन्छ। त्यस पसेको अनि निस्किएको चोसोहरूलाई चाहिँ फिङ्गर भनिन्छ। 4, 5, 6, 7, 8, फिङ्गर 8, फिङ्गर 4 भनेर भनिन्छ। जुन फिङ्गरसम्म भारतीय सेनाले क्लेम गर्ने गर्थ्यो, हाल त्यो फिङ्गरमा 400 मिटर लामो पुल बनायो चाइनाले, जसले चाइनिज सेनालाई 400 किलोमिटर घुमेर आउनु पर्थ्यो, त्यसको सदामा अब 400 मिटरको पुलले जोड्ने भयो।
हिमाचल, उत्तराखण्ड, सिक्किम, नेपाल, भुटान, अरुणाचलमा पनि चाइनिज आर्मीले प्रेसर क्रिएट गर्दैछ। भुटान अनि नेपाल त चीनको काखमै बसिसक्यो। हाल चीनले अरुणाचल पनि, सिँगै अरुणाचललाई पनि क्लेम गर्दैछ। केही वर्ष अघिको भुटान इन्डिया चाइनाको ट्राई जङ्क्सन डोकलाममा स्ट्यान्ड अफ भएको स्थानमा आज भुटानले चीनको अर्को स्थानसित साटपिट गरेर भुटानले नै भारतलाई हरायो। अर्को घटना छ, पाकिस्तानले भारतसित युद्ध गर्ने तयारी गर्दैछ। पाकिस्तानले स्विडिस कम्पनीद्वारा निर्मित 9वटा अवाक सिस्टम किन्यो। अवाक सिस्टम भनेको फ्लाइङ रडार जस्तै हो। प्रायः जस्तो रडारहरू जमिनमा राखिने गर्छ, तर अवाक सिस्टम चाहिँ एउटा फ्लाइङ रडार हो। यो सिस्टम भारतमा स्वदेशी निर्मित दुईवटा छ, जसलाई नक्षत्र भनिन्छ। पाकिस्तानमा अमेरिकाको F-16, Chinese J-31 जस्ता फिफ्थ जेनेरेसन फाइटर जेटहरू छन्, जसको तुलनामा भारतकोमा 4.5 जेनेरेसनको रफाल छ। पाकिस्तानले इरानसित कामाकाजी ड्रोन पनि प्राप्त गरेको छ। चीनले पाकिस्तानको आर्टिलरी पावरलाई वृद्धि गरेर भारतको पावरसित ब्यालेन्स गर्दैछ। यो सबै घटनाहरूको कारण पाकिस्तानले भारतसितको युद्ध तयारी गर्दैछ कि जस्तो छ। मोहम्मद गौरीले जस्तै 17 पटकसम्म आक्रमणपछि आक्रमण गर्ने हो कि भन्ने आशंका छ। काश्मीरको इस्लामिक आतंकवाद सिफ्ट भएर यता जम्मूसम्म आइपुगेपछि जम्मू क्षेत्रमा हिन्दू मुसलमानको कम्युनल भोइलेन्सको परिस्थिति निर्माण हुँदैछ। अर्को घटना छ बङ्गलादेशको परिस्थिति। आरक्षणको मुद्दा लिएर बङ्गलादेशमा विद्यार्थीहरूको आन्दोलन भयो। बङ्गलादेशको प्रधानमन्त्री शेख हसिनाले दमन गर्ने प्रयास गरिन्। आन्दोलन अझ उग्र बन्यो। आरक्षण विरुद्धको आन्दोलन बङ्गलादेश स्वतन्त्रता सङ्ग्रामको विरुद्धको बन्दै गयो। भारत अनि हिन्दू विरोधी बन्दै गयो। पाकिस्तानपन्थी इस्लामिक रेडिकल तत्त्वहरूतर्फ बङ्गलादेश अघि बढ्दैछ। बङ्गलादेशीहरू हिन्दू भएर 25 बङ्गालमा थुप्रिने तयारी गर्दैछन्। अर्थात् बङ्गलादेशमा फेरि 1971 अघिकै पाकिस्तान बन्दैछ। बङ्गलादेशको प्रधानमन्त्री भागेर भारत आएकी छन्। अमेरिका अनि ब्रिटेनले राजनैतिक आश्रय दिन मानेन। केही दिनपछि बङ्गलादेशकी शेख हसिनाको विरुद्धमा बङ्गलादेशमा मुद्दा हालिनेछ अनि शेख हसिनालाई बङ्गलादेशले माग्नेछ अनि भारत धर्म सङ्कटमा पर्नेछ। हसिनालाई बङ्गलादेशमा सुम्पिने पनि सक्दैन अनि बङ्गलादेशको अनुरोधलाई नमानेर बङ्गलादेश सरकारसित सम्बन्ध बिगार्न पनि चाहँदैन। यसर्थ शेख हसिनालाई भारतमा शरण दिनु कि नदिनु कि के गर्नु भन्ने छलफल अहिले देशमा भइरहेको छ। अर्को घटना छ गजवाए हिन्द प्रकरण। बङ्गलादेशमा आरक्षण विरुद्धको आन्दोलन थियो, तर आन्दोलनलाई इस्लामिक कट्टरताले हाइजेक गर्यो अनि हाल हिन्दूहरूको हत्या गर्दैछ, हिन्दूहरूलाई लुट्दैछ, बङ्गलादेशी हिन्दूहरूलाई उच्छेद गर्दैछ। यसको अर्थ हो आन्दोलनको झिल्का आरक्षण भए तापनि आधार चाहिँ एन्टी हिन्दू, एन्टी हिन्दुस्तान नै थियो, जो गजवाए हिन्दूको परियोजनाभित्र पर्ने गर्छ। 1947मा 49% हिन्दूहरू बङ्गलादेश स्वतन्त्रतापछि 25% भए अनि हाल घटेर 8% रहेको छ। अब यो 8% पनि हत्या, हिंसा अनि बलात्कार हुँदैछ। अब हिन्दूहरू पलायन हुन्छन् वा धर्म परिवर्तन गर्ने छन्। गजवाए हिन्द अर्थात् सम्पूर्ण भारत खण्डमा इस्लामिक क्रान्ति ल्याउने योजना जुन परिकल्पना छ त्यो सफल हुँदै गएको जस्तो देखिन्छ। अखण्ड भारतबाट अफगानिस्तान, पाकिस्तान हुँदै अब बङ्गलादेश पनि इस्लामिक आतंकवादको चक्रव्यूहमा फसिसक्यो। अब बङ्गलादेशमा पनि सरिया कानुन लागू हुन्छ। हाम्रो बङ्गलादेश पुरानै इस्ट पाकिस्तानमा रूपान्तर हुन्छ अनि भारतको विरुद्धमा नार्को टेरोरिज्म फैलाएर देश चलाउँछ। अब यो बङ्गलादेशको जुन परिवर्तन छ, यो विद्रोह छ, कसले गर्यो, कसले डिजाइन गर्यो, को थियो मास्टरमाइन्ड, कसले फन्डिङ गर्यो, किन गर्यो, यसको उद्देश्य के हो, कसकोमा यो गर्ने आर्थिक अनि सामरिक सामर्थ्य छ अनि यसको प्रभाव के हुनेछ भन्ने प्रश्नहरू छन्, जसमा चीन अनि अमेरिकाको चासो पनि छ अनि चीन अनि अमेरिकाको सामर्थ्य पनि छ। पाकिस्तानको चासो भए तापनि यसलाई कार्यान्वयन गर्ने सामर्थ्य भने पाकिस्तानकोमा छैन। अब शङ्का गर्यो चीनतिर। अब चीनले गर्यो होला। 1971मा भारत पाक युद्धमा चीनले कुनै हस्तक्षेप गरेन। बङ्गलादेशमा सत्ता परिवर्तन भएर इस्लामिक कट्टरताको हातमा जाँदा चीनलाई भारत अनि बङ्गलादेशको शत्रुताको केही आर्थिक फाइदा अनि केही सामरिक फाइदा भने आवश्यक हुन्छ। चीनको निम्ति भारत त्यो स्तरको थ्रेट भने होइन, तर विश्वको आर्थिक शक्ति बनेपछि चीनको सामरिक चासो भारतको अरुणाचल प्रदेश, भुटान, सिक्किम पट्टि बढेको हुन सक्छ, जसको निम्ति भारत जति कमजोर हुन्छ उति चीनले भुटान, सिक्किम अनि अरुणाचल हत्याउन सजिलो हुँदै जान्छ। युद्ध नगरी हत्याउन सकिन्छ कि भन्ने हो। केही महिना अघि चीनको कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विशेषज्ञ लिउ ज्याङ चौन पनि बङ्गलादेशमा भ्रमण गरेका थिए भन्ने समाचार छ। अब अर्को आयो अमेरिकाको भूमिका। अमेरिकालाई बङ्गलादेशको सेन्ट मार्टिन आइल्यान्ड चाहिएको छ, जसमार्फत म्यानमारको केही भाग ओगटेर नेभल अनि एयरबेसको निम्ति प्रयास गरेको थियो, जसमा जुन बेस मार्फत चाहिँ भारतको नर्थ इस्टलाई क्रिस्चियन देशमा रूपान्तर गर्न चाहन्छ। अब किन गर्न चाहन्छ त भन्नुहुन्छ भने यो धेरै अगाडिदेखि यसमा काम गरिएको थियो, जस अन्तर्गत नागाल्यान्डमा 87.93% क्रिस्चियन छन्, मिजोरममा 87.16% क्रिस्चियन छन्, मेघालयमा 74.59% क्रिस्चियन छन्, मणिपुरमा 41.29% क्रिस्चियन छन्, अरुणाचल प्रदेशमा 30.26% क्रिस्चियनहरूको जनसङ्ख्या छ। नर्थ इस्ट मार्फत म्यानमार चीनमा माथि पनि नजर राख्न सत्ता परिवर्तनको विशेषज्ञ डोनाल्ड लु ढाका भ्रमण गरेको अनि प्रोफेसर युसुफको, बङ्गलादेशका हालैका केयरटेकर प्रधानमन्त्री प्रोफेसर युसुफको युरोपसितको साँठगाँठ अनि सेन्ट मार्टिन आइल्यान्डलाई अमेरिकाले मागेको अनि शेख हसिनाले नमानेको घटना इत्यादिको कारण अमेरिका अनि सिआइएले बङ्गलादेशमा सत्ता परिवर्तन अनि विद्रोह गराएको हो भन्ने पनि आशंका गरिन्छ। अब पाकिस्तानको भूमिका, पाकिस्तानको चासो पनि छ भारतलाई कमजोर बनाउन, बङ्गलादेशलाई आइसिस मोडलको आतंकवादमा रूपान्तर गरेर टु फ्रन्ट वारमा इङ्गेज राख्न अनि काश्मीरलाई भारतबाट हत्याउने चासो पाकिस्तानको छ। त्यसको निम्ति बङ्गलादेशका इस्लामिक कट्टर सङ्गठनहरूलाई धेरै अघिदेखि नै पाकिस्तानले सहयोग गर्ने गर्छ। अब अवामी लिग अनि कट्टर इस्लामिक सङ्गठनहरूको पाकिस्तानसितको तालमेल यसको सङ्केत गर्दछ। तर अब यहाँनिर आयो चीन अनि अमेरिका त कट्टर शत्रु हुन् भनेर मान्नेहरूले दुवै मिलेर बङ्गलादेशलाई सत्ता परिवर्तन गराएको हो भन्ने तर्कलाई नकार्छन्। सानो मुद्दा सेन्ट मार्टिनको मामलेमा एउटा देशलाई नै इस्लामिक कट्टरतातिर ढकेल्ने गल्ती अमेरिकाले पक्कै पनि गर्दैन भन्ने तर्कहरू पनि छन्। अनि पाकिस्तानकोमा चीन अनि अमेरिकाको सहयोग बिना यतिको काण्ड गर्नै सक्दैन, यो बङ्गलादेशभित्रको आन्तरिक क्रान्ति हो भनेर पनि भन्न मान्नेहरू पनि छन्। 1947मा एकजना ब्रिटिस लयर रेडक्लिफद्वारा भारत पाकिस्तानको विभाजनको नक्सा तयार पारियो अनि त्यो विभाजनमा 20-22 किलोमिटरको साँघुरो चिकन नेक योजना अनुसार नै निर्माण गरिएको थियो। यो चिकन नेक किन निर्माण गरियो त भन्दा त्यस समयसम्म पनि भारत भारत, स्वतन्त्र भारतले इकोनोमिक बाउन्स ब्याक गर्ने आर्थिक शक्ति बन्न सक्ने सम्भावना प्रबल थियो। कुनै दिन भारत वैश्विक आर्थिक शक्ति बन्न गएमा, अङ्ग्रेजहरूको सामर्थ्यलाई च्यालेन्ज गर्ने भएमा भारतलाई टुक्र्याउने मर्मस्थल चिकन नेकको निर्माण गरिएको थियो। तर दोस्रो विश्वयुद्धपछि अमेरिकाको विरुद्धमा रुसको उदय भयो। अब रुसलाई न्युट्रल गर्नुको लागि रुसको विरुद्धमा चीनलाई उभ्याउन अमेरिकाले चीनलाई सहयोग गर्यो। तर चीनले अमेरिकाको योजना अनि आकलनभन्दा धेरै छिटो प्रगति गरेर आज अमेरिकालाई उछिनेर विश्वको आर्थिक शक्ति बनेको छ चीन। अब अमेरिकाले चीनसित टक्कर लिँदैन, बरु सँगसँगै अघि बढ्ने योजना अपनाउँछ। यहाँ आएर चीन, पाकिस्तान अनि अमेरिकाको इन्ट्रेस्टमा भारतको नर्थ इस्टलाई टुक्र्याउने योजनामा एकरूपता आउँछ। चासोको स्तर अनि अनुपात फरक फरक हुन सक्छ, सक्रियतामा पनि अन्तर भए तापनि पाकिस्तानलाई चाहिएको भारतलाई दुःख दिने, भारतमा टेरोरिज्म फैलाउने इस्लामिक कट्टर देश, अमेरिकालाई चाहिएको नर्थ इस्ट क्रिस्चियन देश अनि मिलिटरी बेस, अनि चाइनालाई चाहिएको अरुणाचल, भुटान, सिक्किम। अनि यो सबै कुरा पुरा हुन्छ कुखुराको घाँटी छिनाउँदा। कुखुराको घाँटी छिनाउने, अब यो कुखुराको घाँटी छिनाउने योजना अनुसार पाकिस्तानले गत केही महिनादेखि जम्मूमा एसएसजी कमान्डो पठाएर गोरिल्ला वारफेयर सुरु गर्यो। चीनले प्याङ्गोङ लेकमा भारतीय क्षेत्रमा पुल बनायो, म्याकमोहन लाइन अनि म्याकडोनल्ड लाइनमा प्रेसर बिल्ड गर्यो। भारतले आफ्नो सेना जम्मू अनि चीन बोर्डरतिर परिचालन गर्नु पर्यो। अब बङ्गलादेश क्राइसिसमा हस्तक्षेप गरेर बङ्गलादेशी हिन्दूहरूको निम्ति एउटा देश निर्माण गर्न अनि चिकन नेकलाई एलिफेन्ट नेकमा रूपान्तर गर्नेको निम्ति हाम्रोमा सेना नै अपुग भयो। एकापट्टि अग्निवीर योजनाको कारणले 2 लाख सेनाको कमी खपिरहेको भारतीय सेनाले बङ्गलादेश सङ्कटबारे कुनै योजना सोच्नै सकेन। पाकिस्तानले देश बन्दगी राखेर हतियार किन्छ, देश बन्दगी राखेर सेनालाई बलियो बनाउँछ। हामी देश बेचेर सेनाको कटौती गरेर टाटा, बिरला, अम्बानी, बजाज, विजय माल्या, नीरव मोदीको निर्माण गर्छौँ अनि यिनीहरूले सबै पैसा लुटेर ब्रिटेनमा, युनाइटेड किङडममा गएर बस्छन्, पलायन हुन्छन्। अमेरिकाको ट्विन टावरमा तालिबानले आक्रमण गरेपछि अमेरिकाले अफगानिस्तानमा आक्रमण गर्यो। विश्वभरि छरिएर बसेका जुइसहरूको रक्षा गर्नका निम्ति सानो फुचे इजरायलको तुलनामा भारत सरकारले हिन्दू नागरिकहरूको रक्षा गर्न सकेन। त्यो चिकन नेकलाई 1947 देखि भारतीय राजनीतिले किन बचाएर राख्यो, किन फराकिलो पाएन, किन बङ्गलादेशको केही क्षेत्रलाई किनेर मागेर वा युद्धमा जितेर वा नेपालसित मागेर बढाउने प्रयास गरेन त भन्दाखेरि हाम्रो देश अनि हाम्रो देशको राजनीति नेहरूदेखि मोदीसम्म, प्रधानमन्त्री नेहरूदेखि प्रधानमन्त्री मोदीसम्म वेट एन्ड वाच नीति, वेट एन्ड वाचको रणनीति अपनाउने अनिर्णयको प्रधानमन्त्रीहरू हुन्। यी प्रधानमन्त्रीहरू अनिर्णयका बन्दीहरू हुन्। अब यो परिस्थितिमा भारत सरकारले के गर्दैछ त अहिले भन्दाखेरि हाम्रो 56 इन्चको छाती भएको बीजेपी सरकारले अनि आरएसएसले के गर्दैछ त भन्दा बङ्गलादेशमा हिन्दू बङ्गालीहरूमाथि घटेको घटनाको, हिन्दूहरूलाई मारेको, हिन्दूहरूलाई झुन्डाएको, आगो लगाएको, कुटेको, हत्या गरेको, बलात्कार गरेको भिडियो देखाएर पश्चिम बङ्गालको विधानसभाको 2026 को चुनाव हिन्दू पोलराइजेसन गरेर जित्ने लुच्चा योजना बनाउँदैछ। अनि भारतीय उद्योगपतिहरू अनि व्यापारीहरू मार्फत बङ्गलादेशको गार्मेन्ट इन्डस्ट्री अनि जुट इन्डस्ट्रीको आधारलाई लुट्ने तयारी गर्दैछ। बङ्गलादेशमा हुने घटनाको विश्वभरिका गुप्तचर व्यवस्थालाई, विभागहरूलाई थाहा थियो, भारतलाई पनि थाहा थियो। त्यसैको आधारमा भारतले शेख हसिनालाई एयरलिफ्ट गर्यो।
त्यसपछि भारतले कुनै निर्णय नै लिनै सकेन। भारतको संस्कारमै निर्णय छैन। भारत सरकारले केही गर्दैन। भारत सरकारलाई को मित्र हो अनि को शत्रु हो भनेर पनि थाहा छैन। भारत सरकारले कहिले इतिहासमा निर्णय लिनै सकेन। भारत स्वतन्त्र भएदेखि सबै मुद्दामा वेट एन्ड वाच नै भइरहेको छ। भारत सरकारले भुटानले नेपाली मूलका हिन्दूहरूलाई लखेट्दा मौन मात्र बसेन, तर ओसारेर मेची बगरमा पुर्यायो। काश्मीरबाट काश्मीरी पण्डितहरूको हत्या अनि उच्छेद हुँदा मौन बस्यो। आज बङ्गलादेशमा, पाकिस्तानमा हिन्दूहरूमाथि अत्याचार हुँदा केही निर्णय लिन नसक्ने नपुंसक देश बनायो। यो देशको अनिर्णयले सबै छिमेकी देशहरूलाई शत्रुमा रूपान्तर गर्यो। यसले आफ्नो नागरिकहरूलाई दुःख दिन जेलनेर अनि कचहरीको चक्कर कटाउन सक्छ, तर अन्तर्राष्ट्रिय मामलामा, देशको हितको मामलामा निर्णय भने लिन सक्दैन। भारत स्वतन्त्र हुँदाखेरि मुस्लिम नागरिकहरू हुन् कि भारत विभाजन गरेर पाकिस्तान निर्माण गर्न सकिन्छ भने बङ्गलादेशको हिन्दूहरूको निम्ति बङ्गलादेशलाई विभाजन गर्न किन सक्दैन? तर अनिर्णयको यो देशले केही पनि निर्णय लिँदैन। हामी भारतीय गोर्खालीहरू पनि अनि यो गोर्खाल्यान्ड समस्या पनि यही भारत सरकारको अनिर्णयको उत्पादन हो। यो देशले कतै कुनै नागरिकको रक्षा गर्न सक्दैन। यहाँ बाँच्नको निम्ति हामी आफै सङ्गठित हुनुपर्छ, आफै सशक्त हुनुपर्छ। हामी पार्टी बदलेर, जात बदलेर, जाति बदलेर, सिद्धान्त बदलेर, धर्म बदलेर सङ्गठित हुनुपर्ने हो वा अरू केही बदलेर हामीले सोच्ने समय आएको छ। अब हामीलाई सङ्गठित हुन नदिने, सङ्गठित हुनबाट रोक्ने को को हो, यसको विश्लेषण तपाईँ गर्नुहोस् अनि म पनि गर्नेछु। अब यहाँनिर आइपुगेर चाहिँ नर्थइष्ट काउन्सिल अनि डोनारको बारेमा सोच्नुहोस्। डोनार कुन योजना हो अनि डोनारको रणनीति के हो अनि त्यस अन्तर्गतको कार्यनीति के हो भनेर अड्कल काट्न सकिन्छ।